स्पेस विशेषको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खला नेकपा एमाले भित्रको राजनैतिक तरङ्ग र राजनैतिक रूपमा देखिएको उकुस मुकुसको परिदृश्यभित्र रहेर हामी बहस र चर्चा गर्नेछौँ। यति बेला नेकपा एमालेमा राजनैतिक रूपमा जब नेकपाको विभाजन पश्चात पार्टी अध्यक्षका रूपमा केपी शर्मा ओलीले चाहिँ पार्टी सम्हाल्दै गर्दाखेरिको यो बीचका जति पनि घटनाक्रमका बावजुद पनि पूर्व राष्ट्रपतिका रूपमा 7 वर्षीय कार्यकाल बिताइसक्नु भएकी, अझ भनौँ 2 वर्षे दुई पटक राष्ट्रपतिमा आसीन भइसक्नु भएकी विद्यादेवी भण्डारीको राजनैतिक सक्रिय पुनरागमन पछिको दृश्यले चाहिँ राजनीतिमा निकै ठुलो तरङ्ग सिर्जना गरेको छ। विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनलाई विभिन्न थरीले विभिन्न किसिमले टीका टिप्पणी र बहस गरिरहेको पाइन्छ। तर यति बेला भने नेकपा एमालेको अस्ति बसेको सचिवालय बैठक, हिजो बसेको पोलिट ब्युरो र अब हुँदै यस पछाडि बस्ने केन्द्रीय कमिटी बैठक र अब भदौमा हुन लागेको 20, 21 र 22 गते हुन लागेको विधान महाधिवेशनले यो भित्रको रस्साकस्सीलाई र उकुस मुकुसलाई कसरी निवारण गर्छ त भन्ने खालको एउटा पेचिलो प्रश्न यतिखेर उब्जिएको छ। साँच्चै पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनैतिक सक्रिय आगमन हुनु कतिको न्यायोचित हो त, कतिको राजनैतिक रूपमा चाहिँ मोरली रूपमा चाहिँ यो कतिको राम्रो विषय हो त भन्ने खालको प्रश्न पनि छ। तर नेपालको इतिहासमा 72 सालमा संविधान जारी भइसके पछाडि 3 कार्यकाल राष्ट्रपतिको व्यतीत भइरहेको छ। राष्ट्रपति रामवरण यादव हुँदै, विद्यादेवी भण्डारी हुँदै आजसम्म रामचन्द्र पौडेलसम्म आइपुग्दा 4 पटक चाहिँ 4 जना राष्ट्रपति भइसक्नु भएको एउटा स्थिति छ। तर यो बीचमा राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि पार्टीको अझ पनि एउटा गुटको नेता बन्ने कुरा, पार्टी अध्यक्ष बन्ने कुरा यो कतिको राम्रो हुन्छ त, यो कतिको सुसंस्कृत हुन्छ त भन्ने खालको प्रश्न पनि छ। र नेकपा एमाले भित्र सचिवालय बैठकले विभिन्न किसिमका निर्णय गरेको छ। 19 जना पदाधिकारीबाट 15 जना झार्ने निर्णय भएको छ। कतिपयका पार्टीमा वरिष्ठ उपाध्यक्षको पद नै नरहने गरी एक किसिमको निर्णय भइसकेको एउटा स्थिति छ। यो रस्साकसीले आज पार्टीलाई कहाँ पुर्याउँछ त? पार्टीभित्रको आन्तरिक राजनीति र लामो समयदेखि नेपालको कम्युनिस्ट राजनीतिमा लाग्नुभएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रभावशाली नेता सुमन प्याकुरेलसँग आज हामी यिनै पेरीफेरीमा बहस र चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ सर।
नमस्ते।
कार्यक्रमको शुभारम्भमा एमाले भित्रको अहिलेको राजनैतिक उकुस मुकुस र गरमागरमी चाहिँ किन हो, यो के कारणले यो पैदा भयो? यो विद्यादेवी भण्डारीको सक्रिय राजनैतिक पुनरागमनको उपज हो कि वा करिब करिब नेकपा विभाजन पछाडिको उकुस मुकुसको दृश्य देखिएको हो? सुरुवातमा
यो स्वाभाविक कुरो के भन्छ भने कुनै पार्टीको यो विधान अधिवेशन महाधिवेशन भन्ने कुरो नै तपाईँलाई के भने पार्टीलाई नयाँ दिशा दिने गरी छलफल गर्ने, विगतका समयका समीक्षा गर्ने र आगतमा कसरी अगाडि बढ्ने भन्ने कुरो निर्णय गर्ने कुरो। अब यो कम्युनिस्ट आन्दोलनभित्र हामी विभिन्न वर्ग विभिन्न परिवेशबाट आएका मान्छेहरू छौँ। कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण या अब अझै राम्रोसँग कसरी लान सकिन्छ भन्ने बारेमा छलफल हुनुलाई उकुस मुकुस भनिएन। मलाई लाग्दैन एमाले भित्र त्यत्रो ठुलो उकुस मुकुस छ। बाहिर जे चर्चा गरिएको छ हामी मिटिङमा बस्नेहरूले त्यस्तो केही फिल गरेका छैनौँ, एकदम सल्लै सरल रूपमा गएको छ।
हिजो के भयो पोलिट ब्युरो बैठकमा?
यहाँले जे भन्नु, यो पोलिट ब्युरो बैठक त सकिसकेको छैन, अहिले छलफलमा छौँ हामी, आज हुन्छ हाम्रो 11 बजीदेखि। तर त्यहाँ जसरी तपाईँले अघि उठाएका सवालहरू जुन कुरो ल्याउनु हो, त्यो सवालहरू भनेको यो सचिवालय भनेको कोर लिडरसिप हो।
हो,
कोर लिडरसिपले एकमतमा जे विचार ल्याइसकेको छ,
19 जना छ होइन त्यसमा अहिले?
त्यसले जुन एकमतले विचार ल्याइसकेको छ, कोर लिडरसिपको विचार आइसकेपछि त्यसलाई अनावश्यक उथल पुथल छलफल एकदम विवाद भएर ल्याउनु पर्ने कसरी भएन?
त्यो एकमतले त कसरी भयो त सर? एकमतले त कसरी आयो?
सुन्नुहोस् न, हामीलाई
शङ्कर पोखरेलज्यूले एकमतले हामी बाहिर आयौँ, निष्कर्षमा आयौँ भन्नुभयो। ईश्वर पोखरेलज्यूले यसको घनीभूत छलफल हुन्छ पोलिट ब्युरोमा भन्नुभयो, तपाईँहरू आफैले चाहिँ यो कुरा चाहिँ बाहिर ल्याउनु भएको छ।
सुन्नुहोस् न, होइन, मेरो कुरो घनीभूत छलफल हुन्छ भनेको एकमत होइन, होइन भन्नु भएन। सुन्नुहोस्, कुरो के छ भने हामी ट्विस्ट गर्छौँ। अब तपाईँ पत्रकारहरूको काम केसरा केसरा केलाउने हो, तर के छ भने नेपालको पत्रकारितामा एउटा कुरो मलाई चित्त के बुझ्दैन भने सकारात्मक दृष्टिकोणले अगाडि बढ्नु पर्यो।
हो,
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने सुन्नुहोस्
एकमत भएको कुरा त महासचिव कमरेड शङ्कर पोखरेलले देखाउनु पर्यो, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले देखाउनु पर्यो।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँहरू भित्रै जो पदाधिकारीको टिमभित्रै चाहिँ रस्साकसी छ त सर, कसरी चाहिँ एकमत हुन्छ?
मलाई भनिदिनु न, मैले किन एकमतले भने भने तपाईँले त्यहाँभित्र के देख्नुभयो, कसरी व्यक्ति कहाँ कहाँ के के बोल्यो, यसमा कुनै सवाल कुरो होइन। सवाल बैठकमा कसरी प्रस्तुत भयो, बैठकमा सचिव त्यो विधान मसौदा जुन आयो त्यो कमरेड विष्णु पौडेलले प्रस्तुत गर्नुभयो, हाम्रो पार्टी उपाध्यक्ष अर्थमन्त्रीज्यूले होइन। उहाँले प्रस्तुत गरेर सचिवालयमा छलफल गरेर सचिवालयको विचार भनेर ल्याउनु भयो। त्यहाँ कुनै सचिवालयको सदस्यले त्यो प्रतिरोध गर्नु भएन, सबै हुनुहुन्थ्यो। हामीले के बुझ्ने, त्यो सचिवालयको विचार भनेर बुझ्ने हो।
भला भने भयो नि सचिवालयमा
कहाँ हुनु, कसले भन्यो सचिवालय बैठकमा म छु त्यो बैठक
होइन, यो 70 वर्ष उम्मेदवार राख्नुहुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू।
कसले सचिव?
लामो समयसम्म 10 घन्टा बस्यो सर बैठक,
सुन्नु न, मेरो कुरो सुन्नुहोस् न, बैठक त 4 दिन बस्छ, 10 दिन बस्न सक्छ, निष्कर्षलाई हेर्ने हो क्या।
विभाजन त थियो नि त्यहाँ, बहुमतका आधारमा निर्णय भएको छ सचिवालयको, एकमत होइन क्या सर?
सुन्नु, त्यो त एउटा तपाईँ सुन, मेरो कुरो सुन्नुहोस् न। म तपाईँलाई फेरि पनि के भन्दैछु भने म जुन बैठकमा थिइनँ, मैले आफूले जे देखिनँ त्यसको बारेमा तपाईँले चर्चा गरेको चर्चाभित्र रहेर मैले दृष्टिकोण बनाउँथेँ होला। तर जब म हिजो बैठकमा बसेँ, हिजो पोलिट ब्युरोको बैठकमा बसियो, हिजो पोलिट ब्युरो बैठकमा हाम्रो मसौदा प्रस्तोता विष्णु कमलले के भन्नु भने सचिवालयको बैठकको छलफल र त्यसको निष्कर्ष म तपाईँलाई प्रस्तुत गर्दैछु भन्नुभयो। त्यहाँ सचिवालयका कसैले पनि कुनै प्रतिक्रिया जनाउनु भएन, यसमा आफ्नो निष्कर्ष यो असहमति छ भनेर। अनि हामीले के बुझ्ने होइन? मैले भनेको कुरो तपाईँले मैले सुमनले यसो भन्यो भनेर फल्ना ठाउँमा यसो भन्यो रे भनेर भन्ने प्रमुख कुरो हो कि तपाईँ र म सँगै बसेर डिस्कसन यहाँ मैले भनेको कुरो
भनेपछि हिजोको पोलिट ब्युरोमा चाहिँ सचिवालय सदस्यहरूले कसैले पनि अब्जेक्सन जनाउनु भएको छैन, यद्यपि बैठक निरन्तर छ होइन, चलिरहेछ बैठक, त्यो आउला अब्जेक्सन।
कुनै छैन। बैठक चलिरहेको छ, आउँछ, आउनु आयो भने हामी हेर्छौँ। लामो राजनीतिक पृष्ठभूमि हामी पनि कामै गरेर आएका हौँ, खटेरै आएका हौँ। कसले के बोल्यो भन्दा पनि मेरो पनि आफ्नो भिजन हुन्छन्, हामी आफ्नो दृष्टिकोण राख्छौँ। तर हाम्रो पार्टीभित्र बाहिर चर्चा चले जस्तो त्यस्तो उथल पुथल धेरै छैन।
ईश्वर पोखरेलले अलिकति अब्जेक्सन जनाउँदै गर्दाखेरि वरिष्ठ उपाध्यक्ष पदै गायब एमाले भित्र, सर्वसम्मतिमा वरिष्ठ उपाध्यक्ष हटाउने कि बहुमतका आधारमा हटाउने निर्णय भयो नि त होइन?
सुन्नुहोस्, सुन, एउटा यहाँलाई एउटा कुरो बताउँ। कुनै पनि फैसला कसरी हुन्छ भने यदि बहुमतले भएको हो भने पनि त्यो गलत होइन। फैसला हुन्छ कसरी? छलफल गरिन्छ, छलफलमा सर्वसम्मत हुन्छ, भएन भने अल्पमत बहुमत हुन्छ। बहुमतको विचार जान्छ, लागू हुन्छ। अल्पमतले आफ्नो विचार महाधिवेशनमा राख्न सक्छ, छलफल हुन्छ, विधान अधिवेशन हुन्छ, उहाँहरूले राख्न सक्नुहुन्छ।
बहुमतले निर्णय भइसक्यो, सचिवालय निर्णय गरिसक्यो नरहने।
त्यही त भन्दैछु। त्यसले गर्दा एउटा कुरो के भन्नु हुँदैन भने यो व्यक्तिलाई हेरेर पोस्ट क्रिएट गर्ने कुरो हुँदैन। हेर्नुहोस्, परिस्थितिलाई हेर्नुहोस्।
अहिलेसम्म रहेको वरिष्ठ उपाध्यक्ष चाहिँ यतिखेर के आइपर्यो एमाले चाहिँ त्यो हटाउनै पर्ने बाध्यता?
सुन्नु न, होइन, सुन्नु न, यस्ता धेरै पोस्टहरू हाम्रो पार्टीमा धेरै पोस्टहरू आएका छन् र गएका छन्, होइन? कुरो के हो भने आन्दोलनलाई हाँक्नको लागि कस्तो संरचना बनाउने, कस्तो संरचनाले त्यसले त्यो त्यतिखेरको समयले कस्तो माग गर्छ त्यो कुरो। कुनै पनि कुरो यो सैद्धान्तिक बहसको विषय होइन। यो राख्ने नराख्ने होइन, अहिले हामीभित्र आइरहेको छ। तपाईँलाई बाहिर चर्चा सुन्छु म, बाहिर भित्र धेरै चर्चा सुन्दिनँ। अब कतिपय हाम्रो एउटा कुरो के भने पार्टी बोल खोइ हामीलाई त सबैलाई बोल्ने मौका दिएको छ, हामी त बोलिरहेको छौँ।
भित्र त बोल्नै मिल्दैन भनिन्छ।
हिजो तपाईँलाई थायी कमिटीको सदस्यहरूको पालो थियो, उहाँहरूले बोलिरहनु भएको छ, होइन? आफ्नो जोरदार आफ्नो मान्यता पनि राख्नु भएको छ। कर्णजीले जोरदार रूपमा आफ्नो कर्ण राख्नु भएको छ। त्यसले गर्दा कुरो पनि बोल्न दिएन, बाहिरबाट कल्पना गरेर गर्ने कुरा नि त।
सचिवालयमा त तपाईँ कर्ण जस्तो कुरा नगर्नुहोस् भन्नुभएछ नि ईश्वर पोखरेलजीले, पार्टी अध्यक्षले।
सुन्नुहोस् न, अब मैले फेरि तपाईँलाई एउटा कुरो के निवेदन गरौँ भने सचिवालयमा अध्यक्षले के भन्नुभयो, कसले के भन्नुभयो, म त्यहाँ I witness होइन, म त्यसबारे बहसमा जान चाहन्न। म के जान्न चाहन्छु भने सचिवालयको निर्णय के आयो, किन त्यहाँ यो निर्णय होइन भन्नु पर्थ्यो, होइन? सचिवालय निर्णय भनेर सचिव त्यहाँ ईश्वर कमिटी पनि हुन्छ, सचिवालयको सबै कमिटीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ विष्णु कमिटीले चाहिँ प्रस्तुत गर्नुभयो सचिवालयको भावसहित भएर। अनि त्यो कुरोमा किन सबै साथ कमिटीहरूले होइन क्रस गर्नु पर्थ्यो, कसैले क्रस गर्नु भएन भने के बुझ्नुहुन्छ तपाईँले? ल बताउनुहोस् न।
मैले कहाँ के बोलेँ भन्ने कुरो तपाईँलाई प्रमुख कुरो हुन्छ, अहिले तपाईँहरू मसँग छलफल गरेर जे भन्दैछु त्यो प्रमुख कुरो हुन्छ, आज आधिकारिक कुन हुन्छ? त्यसले
त्यो कुन तरिकाले चाहिँ घटनाक्रम डेभलप हुँदैछ भन्ने कुरा पनि त हुन्छ नि। सधैँ कुरालाई त हामीले त लिनु पर्दैन त।
सुन्नु न, घटनाक्रम सुन्नु न, यो
घटनाक्रम कसरी डेभलप हुँदैछ आज एमाले भित्र? 19 जनाबाट चाहिँ 15 जना किन झारिँदैछ होइन?
सुन्नु न, त्यो त सुन्नु न, हाम्रो तलैदेखि माग के भइरहेछ भने कमिटीहरू भद्दा भए, धेरै लामा लामा भए।
जनताले बुझेको छैन यो कुरा।
हिजो हामीले कमिटी किन बनायौँ लामो? पार्टी विभाजनको स्थिति थियो, धेरैलाई समेट्नुपर्ने स्थिति थियो, हामीले भद्दा बनायौँ। तर धेरै भद्दा हुँदाखेरि कमिटीको बैठक राम्रोसँग नचल्ने, बैठक हुन गाह्रो, व्यवस्थापनको गाह्रो, यी विभिन्न कुरोहरूले गर्दाखेरि अहिले कमिटीको आकार तलदेखि नै घटाउनुपर्छ भन्ने त चर्चै चलिरहेको छ हामीभित्र। त्यहाँ काम गर्ने सबै
त्यसको मतलब अध्यक्षको जय जय जयकार गर्नसम्म जति ठुलो भद्दा भए पनि पुग्ने, तर अध्यक्ष विरुद्ध चाहिँ अब्जेक्सन जनाउन साथ कमिटीलाई सानो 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 बनाउँदै आफ्नापट्टि चाहिँ बहुमत बनाउने होइन?
होइन। मैले एउटा कुरो तपाईँलाई के बुझिरहेको छु भने नेकपा एमालेभित्र केपी ओलीको विरुद्धमा छ र?
केपी ओलीको विरुद्धमा छैन उकुस मुकुस आज बाहिर त छताछुल्ल छ त सर, छताछुल्ल छ।
छैन, केही पनि छैन, केही पनि छैन। गलत कुरो सुन्नुहोस्, मलाई एउटा कुरो सुन्नुहोस्, के होइन केपी ओलीको विरुद्धमा होइन, तपाईँहरू यसलाई पोइन्ट अर्को किसिमले गर्नुहोस्।
ईश्वर पोखरेलको पदै मैले अघि पनि भने नि, वरिष्ठ उपाध्यक्ष पदै घुम्यो, निर्णय भइसक्यो।
सुन्नु न, सुन्नु न, होइन वरिष्ठ उपाध्यक्ष पनि ईश्वर पोखरेलको पद हो र त्यो होइन?
उहाँ हुनुहुन्थ्यो नि आसिन अहिले, त्यहाँ अर्को व्यक्ति छैन नि त त्यहाँ त।
ठिक छ, उहाँ सुन्नु, उहाँ हुनुहुन्थ्यो।
ईश्वर पोखरेललाई मोरली रूपमा चाहिँ कमजोर बनाउन खोज्या होइन नेकपा एमाले। सुमन सर ठ्याक्कै भन्नुहोस् है, तपाईँ एकदम क्लियर बोल्नुहुन्छ,
तपाईँलाई सुन्नु, तपाईँलाई त्यस्तो लाग्यो।
मलाई मात्र होइन कार्यकर्ता पङ्क्तिमा पनि लाग्यो।
सुन, हामी सुन्नु, त्यो त कार्यपङ्क्तिले भोलि डिसिजन गर्ला नि त, भोलि विधान महाधिवेशन आउला नि त, त्यो कुरो बहुमतले आउला, पास होला। पाँचवटा के अरे उपाध्यक्ष राख्ने भन्ने, सातवटा राख्ने भन्ने आउला, सह अध्यक्ष राख्नु भन्ने आउला, आउनु त पाउँछ नि होइन। तर मैले भन्न खोजेँ अहिले जे कुरो गरिँदैछ केपी ओलीको विरुद्धमा मेरो मोर्चाबन्दी जुन गर्न खोजिएछ, यो हाम्रा विरोधीहरूले उचालेका कुरोहरू हुन्। र हाम्रा कतिपय साथीहरू होइन, हिजो पार्टीभित्र के हुन्छ भने तपाईँलाई कतिपय असन्तुष्टिहरू हुन्छन्, त्यो असन्तुष्टिलाई कसरी पोख्ने भन्ने कुरोले पनि हुन्छ। त्यसले एउटा कुरो चाहिँ तपाईँलाई के भन्नु, अहिलेको नेपालमा केपी ओली बिनाको चाहिँ तपाईँलाई एमाले कसैले पनि कल्पना पनि गरेका छैन। अब यो राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यूलाई जुन आएको छ त्यो पनि केपी ओली बिनाकोमा त आएको छैन नि।
आउला अहिले एकछिनमा त्यहाँ।
यो अनावश्यक डिस्कसन हो।
ओलीज्यूलाई के थाहै छैन त्यो विषयमा? पार्टी अध्यक्षज्यूलाई उहाँ आउने कुरामा कुनै जानकारी नै छैन। उहाँले त अस्तिको एउटा अन्तर्वार्तामा बताइसक्नु भयो त।
सुन्नुहोस् न, कुरो के हुन्छ भने उहाँले भनेको कुरो तपाईँहरूले शब्दलाई समात्नुहुन्छ, आफूलाई चाहिने शब्द। उहाँहरूको बिचमा औपचारिक छलफल भएको छैन, औपचारिक छलफल भयो, पार्टीभित्र औपचारिक यसले प्रवेश गरेको छैन। अध्यक्षले हिजो बकाइदा के भन्नुभएको छ भने पार्टी सदस्यता बारेको कुरो उठे, हिजो आए, हामी सुन्यौँ होइन, बाहिर बाहिर सुन्यौँ।
हो हो।
हामी जो बैठकमा थियो त्यसले सुनेनौँ, बाहिरकाले सुने। सवाल के हो भने राष्ट्रपति पदमा जाँदाखेरि पार्टी सदस्यता राजीनामा गर्नुपर्छ। राजीनामा गरिसकेको रिनु हुन्छ? राजीनामा रिनु हुँदैन, त्यसको एउटा प्रोसेस हुन्छ होइन। र अध्यक्षले क्लियरली के भन्नुभएको छ भने यो पोलिट ब्युरो बैठक र केन्द्रीय कमिटीको बैठकको बिचमा हामी उहाँसँग छलफल गर्छौँ र पार्टीले आफ्नो धारणा राख्छ, सक्यो त कुरो। अनि उहाँले के भने मेरो औपचारिक रूपमा
उहाँको सदस्यता रिन्यू नै भएको छैन अरे पार्टीमा,
सुन्नु, रिनु तपाईँलाई भन्न कसरी हुन्छ?
सक्रिय भएकै छैन अरे होइन भण्डारीको सदस्यता।
सुन्नु न, मेरो कुरो सुन्नुहोस् न, म त्यही भन्दैछु। राष्ट्रपति जाँदा पदबाट राजीनामा दिनुपर्छ, सभामुखहरूमा जाँदा जस्तो स्थगन होइन, राष्ट्रपति पदबाट राजीनामा गर्नुहुन्छ।
हो,
अनि राजीनामा रिन्यू हुन्छ कि राजीनामाको एउटा प्रोसेस होला नि त, पार्टीले आफ्नो वैधानिक प्रक्रियाले मिलाउँछ नि। तपाईँलाई एउटा ढुक्कको हुनु भने केपी ओली वा विद्या भण्डारी बिनाको एमाले चाहिँ हुँदैन।
फेरि विद्या भण्डारी पनि आवश्यक अब एमाले। त्यसो भए
अनि अब हिजो पनि आवश्यक हुने होइन, एमालेको नेत्री होइन।
राष्ट्रको सर्वोच्च पदमा पुगिसक्नुभयो नि उहाँ त, सबैको अभिभावक भइसक्नुभयो।
सुन्नु, मैले बुझेँ, भूमिका फरक हुन्छ। मेरो एउटा कुरो सुन्नुहोस्, अहिले सुन्नुहोस्, म भन्छु एउटा कुरो के भन्नु, नेपालको क्रान्ति, चिनको क्रान्ति र इन्डियाको क्रान्तिमा फरक छ।
न्यायोचित छ यो अहिलेको नेपालको राजनीतिमा।
इन्डिया भएको क्रान्ति बुर्जुवाहरूको नेतृत्वमा समग्र रूपमा बुर्जुवाहरूको प्रभावमा भएको क्रान्ति हो। चिनमा कम्युनिस्ट पार्टीको एकल लिडरसिपमा भएको खालको क्रान्ति हो त्यो, जेसुकै भने पनि। नेपालमा भनेको के हो भने 36 सालपछि, खास गरी 36 सालपछि कम्युनिस्ट पार्टीको लिडरसिप इस्ट्याब्लिस हुँदै गरेको, नीतिगत रूपमा कम्युनिस्ट पार्टीको लिडरसिप भए पनि बुर्जुवाहरूलाई पनि समेटेर संयुक्त आन्दोलन हो र नेतृत्वमा उहाँहरूलाई बढी देखाइयो, जस्तो कहिले गणेश माझीलाई देखाइयो, कहिले गिरिजाबाबुलाई देखाइयो। तर तपाईँहरू सबै नीतिगत रूपमा त्यसको लिड एमाले गरेको छ होइन। त्यसै कारण हामीले संविधान बनाउँदाखेरि हाम्रो संविधानमा के लेखिएको छ भने समाजवादको ओरिएन्टेसन देखाएको, समाजवादतिर जाने दिशा निर्देश गरिएको छ। अब एउटा कुरो भने अहिलेको परिवेशमा हैन संवैधानिक राष्ट्रपति र कार्यकारी राष्ट्रपति बिचमा भिन्नता छ। कार्यकारी राष्ट्रपतिमा पार्टीको लिडर जान सक्छ हैन, हाम्रो आलङ्कारिक हो, हाम्रो सम्मानित हो।
हाम्रो आलङ्कारिक हो क्या फेरि होइन,
र राष्ट्रपति भनेको सेनाको,
परमाधिपति
संसदको, सरकारको, सबैको प्रमुख हो हैन, राष्ट्रको अभिभावक हो।
हो, राष्ट्रको अभिभावक।
त्यो मान्छे फेरि एउटा कुनै राजनीतिक पार्टीमा हैन क्रियाशील भनेको नेतृत्वदायी ठाउँमा बसेर क्रियाशील हुने कि नहुने त्यसले विवाद बनाउँछ बनाउन हो। छलफलको चुरो यो चुरो विद्या कमरेडलाई केन्द्रित गरेर, चुरो केपी कमरेडलाई केन्द्रित गरेर चुरो यो होइन, यो सैद्धान्तिक बहस हो। यो सैद्धान्तिक बहसको निकास नेकपा एमाले दिन्छ।
भनेपछि विद्या भण्डारीको चाहिँ राजनैतिक पुनरागमन, सक्रिय राजनीतिको पुनरागमनमा तपाईँको धारणा चाहिँ के हो? ठिक हो कि बेठिक हो?
म यहाँलाई एउटा कुरो बताउँ, म यहाँ सुन्नुहोस्, म यहाँलाई बताउँ भने यस्तो ठ्याक्कै जवाब हुँदैन।
ठ्याक्कै भन्नुहोस् त।
त्यो तपाईँलाई यसले के भने विवाद सिर्जना गर्छ। म विवाद सिर्जना गर्न चाहदिनँ। म सानै उमेरदेखि कम्युनिस्ट लागेँ, मैले समकालीन रूपमा विद्या कमरेडसँग काम गरेको छु र केपी कमरेडसँग काम गरेको छु। म मदन भण्डारीसँग काम गरेको मान्छे हुँ। हिजो विद्या कमरेड नन पोलिटिकल मान्छे होइन, राजनीतिक कार्यकर्तै भएर मदन भण्डारीसँग उहाँको पार्टीले नै बिहा गरेको होइन। पछिल्लो कालमा मदन भण्डारी जब महासचिव हुनुभयो, जब ओपनली बाहिर आउनुपर्ने स्थिति आयो, स्वाभाविक उहाँलाई एउटा असल सहयोगी कुरो भने असल सहयोगी भएर विद्या कमरेड आउनुभयो। त्यतिखेर पनि उहाँ ट्रेड युनियन महासङ्घको महिला विभाग प्रमुख हुनुहुन्थ्यो, पोलिटिक्सबाट टाढा हुनुहुन्थेन। र मदन कमरेडलाई मदन कमरेड बनाउने सवालमा पनि विद्या कमरेडको ठुलो भूमिका छ। आम कार्यकर्तासँग हाम्रो पार्टीमा प्रदीप नेपाल र विद्या भण्डारी दुईवटा यस्तो मान्छे हुन् जसको तल कार्यकर्तासँग पनि आत्मिक सम्बन्ध छ। र उहाँले हिजो पार्टीभित्रको डिबेटमा हामी नेतृत्वको कुरो केपीको नेतृत्व हो, तर केपीको प्रमुख नेतृत्व हुँदा पनि त्यसलाई ठिक ठाउँमा पुर्याउने कुरोमा भूमिकामा विद्या कमरेडको ऐतिहासिक भूमिका छ। मदन भण्डारी, केपी ओली र विद्या भण्डारी एउटै सिक्काका दुईटा पाटा हुन्। उहाँहरूको बिचमा कुनै पनि त्यो खालको तपाईँलाई यो नमिठोपना हुन सक्छ, यो तिक्तता त्यति त्यो पार्टीलाई नै असर गरेर जान सक्छ भन्ने कुरो चाहिँ नि म चाहिँ नि कल्पना गर्न सकिनँ।
तिक्तता।
त्यो उहाँहरू दुइटैलाई नचिने मान्छेहरूले बढी तर्क गरेर हो।
अनि विद्यादेवी भण्डारीमा चाहिँ किन यति धेरै आश पलायो कि जब एउटा राष्ट्रको सर्वोच्च पदमा पुगेको मान्छे, अभिभावक भइसकेको मान्छे, हामीले बाहिरबाट हेर्दा पनि, मोरली रूपमा समेत हेर्दा पनि यस्तो खालको डिसिजन गर्न सक्ने लेभलमा राष्ट्रको प्रमुख भएर चीन भ्रमणमा गएको विद्या कमरेडको हैसियतमा चाहिँ चीन भ्रमणमा जाने कुराले चाहिँ नेसनालिटी जोडिँदैन, यसमा पार्टी मात्र हो जोडिने, राष्ट्रियता जोडिँदैन।
मैले यहाँलाई अघि नै के भने भने एउटा नेपालमा राम्रो डिबेटको कुरो भएको छ, पोलिटिकली डिबेटको कुरो भएको छ।
यो डिबेटको विषय नै होइन जस्तो लाग्छ क्या मलाई त।
र सुन्नुहोस् न, यो दुईवटा मैले भने दुईवटा फरक कुरो सुन,
हाम्रो जस्तो संविधान, आलङ्कारिक पद, राष्ट्रको अभिभावक हुने कुरामा यो बहसको विषय हो र सुमन सर? आज
मैले अघि नै एउटा कुरो के भने भने यो मोरल क्वेसनमा आयो, यो इथिक्ससँग आयो।
सबै कुरा त संविधानमा लेख्या हुँदैन नि भने।
सुन, हो ठिक हो, तपाईँको भनाइसँग म सहमत छु। तर यसको बारेमा एउटा मान्छेले होइन म अब पोलिटिक्समा आउन चाहन्छु भन्ने जुन उहाँले आग्रह राख्नुभएको छ त्यो
आग्रह मात्रै होइन, क्याम्पेन सुरु भइसक्यो। अब फेरि अझ तपाईँलाई यो कुरा चित्त बुझ्ला नबुझ्ला, क्याम्पेनै भइसक्यो नि, भएन र भने।
ठिक छ। सुन्नु न, आग्रहपछि क्याम्पेन हुन्छ नि त होइन, उहाँले अहिले त आग्रह राख्नु
ईश्वर पोखरेलदेखि लिएर रघुवीर महासेनहरूदेखि लिएर चाहिँ हाम्रो के र के विष्टसम्म होइन, उहाँको खेमामा हिँडिसक्नुभयो।
कसको कोसम्म को
रघुवीर महासेठहरू, ईश्वर पोखरेलजीहरू होइन, तपाईँलाई थाहा छ नि, गोकर्ण विष्टजीहरू होइन, बोकेर हिँडिसक्नु।
खोइ तपाईँले भन्नुभयो। सुन सुन्नु सुन्नु, म एउटा कुरो सुन्नु न,
कर्ण थापाजी त देवानबाट, उहाँले त अस्ति आएर यहीँ भन्नुभएको छ,
सुन्नु न, एउटा मैले अहिलेसम्म देखेकोमा ओपनली त्यो कुरोमा बोकेर हेरेको कर्ण थापा बाहेक तपाईँले भनेको अरू कोही पनि हुनुहुन्न।
कर्ण थापा बाहेक।
सो ईश्वर कमलसँग मेरो कुरो भएको छ, हामी कुरो गरिरहेका छौँ, हाम्रो पनि छलफल हुन्छ।
अनि अस्ति सचिवालयमा चाहिँ अनि 70 वर्ष म्याद चाहिँ तपाईँ किन हटाउन चाहनुहुन्न, त्यसो हो भने म 70 वर्ष पुग्दैछु अनि मलाई बाइपास गर्न खोज्या हो त भनेर अध्यक्षले सोद्धाखेरि हो अँ किन भने त त्यसो भए ईश्वरजीले।
सुन्नु न, म फेरि पनि यहाँलाई के बताउँ भने त्यो मैले रिपिटेडली भन्छु, त्यो बैठकमा म छुइनँ।
अनि त्यो कुरा क्लियर छ क्या सर, क्लियरै छ क्या।
सुन होइन, सुन्नु, बैठकमा छलफल त गर्न पाइन्छ नि यार, निष्कर्ष के आयो भने हेर्नु न।
हटाइदिने 70 वर्ष उमेर चाहिँ हटाउन खोज्ने, मलाई हटाउन खोज्ने भनेर अध्यक्षको प्रश्नमा ईश्वर पोखरेलजीको जवाब थियो हो अँ त्यही गर्न खोज्या हो।
सुन्नु न, पहिले एउटा कुरो भनौँ, हिजो हामीले 70 वर्ष किन राख्यौँ, हिजोको परिवेश यो हामी कहाँ मात्रै दुनियाँमा अन्त पनि छन्।
यो डिबेट होइन।
चाइनामा पनि 2 टर्म भनियो, माओसेतुङको अवसानपछि चाइनामा 2 टर्म भनियो होइन, अहिले उसले हटायो। यो कुनै सैद्धान्तिक विषय हो, त्यो उनीहरूको आवश्यकताको कुरो।
हो,
त्यस्तै नेकपा एमाले कुनै बेलामा हामीले 2 टर्म पनि भन्यौँ, 70 वर्ष पनि भन्यौँ होइन।
चाइनाको एकलौटी छ अहिले, जिनपिङ नै शासित हुनुहुन्छ, शासन गरिरहनु भएको छ होइन।
सुन्नु, मैले जो सुन्नुहोस् न, अब हामीले त्यो कुरो भन्यौँ। अब अहिले आएर हामी के देखिरहेको छौँ, हामी के महसुस गर्दैछौँ भने 7 वर्षको या 17 वर्षको मान्छे पनि रोग लगाएर मर्छन् होइन, 100 वर्षको मान्छे पनि ठमठम हिँड्छन् होइन। तपाईँले पोलिटिक्समा हेर्दाखेरि हामीले को फिट र अनफिट रही, उसको दृष्टिकोण, उसको क्रियाशीलता, उसको क्षमता, सङ्गठनको क्षमता, उसको योग्यता, यसले मूल्याङ्कन गर्ने हो होइन। ऊ चाहिँ तपाईँलाई त्यो काम गर्न सक्ने परिस्थितिमा छैन, वैचारिक राजनीतिक रूपले छैन, शारीरिक रूपले अनफिट छ। के केपी ओलीको बारेमा त्यो छ त? आज केपी ओली भनेको दृष्टिकोण हिसाबले, क्रियाशीलताको हिसाबले, भिजनको सबै हिसाबले एमाले मात्रै होइन, नेपालको मात्रै होइन, साउथ इस्ट एसियामा चाहिँ चर्चित लिडर हो। तर केपी ओलीलाई अनफिट त कसैले भन्न गएको छैन।
केपी ओलीको विकल्प छैन भने एमालेमा।
विकल्प दुनियाँमा हरेक चिजको हुन्छ, तर विकल्प भने के? विकल्प भनेको के भने यो काम नलाने यो अर्को विकल्प, योभन्दा राम्रो विकल्प, केपी ओलीभन्दा राम्रो विकल्प आयो भने हामी लाग्छौँ। तर अहिले नेपाल एमालेमा के छैन, छैन।
अहिलेसम्म एमालेमा केपी ओलीभन्दा राम्रो विकल्प अर्को केही कोही पनि छैन।
अहिलेको आजको डेटसम्म केपी ओलीको विकल्प एमाले भित्र मात्रै यो राष्ट्रमै छैन, बुझ्नु भएन? त्यसले गर्दा यो कुनै डिबेटै होइन।
एउटा पाटो ल, त्यसो हो भने अब केपी ओलीलाई नै केन्द्रित गरेर, अध्यक्षलाई नै केन्द्रित गरेर 70 वर्ष उमेर हद अब चाहिँ सिद्धियो होइन। त्यसले चाहिँ एक किसिमको निर्णय गरिसक्यो सचिवालयले, पोलिट ब्युरोले पनि यसलाई मलाई लाग्छ पारित गरेर पठाउँछ,
सक्यो गर्छ, पोलिटिक्स गर्छ, केन्द्रीय कमिटीले गर्छ, तपाईँ ढुक्क हुनुहोस्, गर्छ, ढुक्क हुनुहोस् एकदम।
केन्द्रीय कमिटीले पनि गर्छ होइन, क्लियरै छ त्यो होइन, केपी ओलीको होइन।
अर्को पनि भनिदिन्छु म, अर्को पनि तपाईँलाई के हो भने हाम्रो जुन विधान महाधिवेशन त्यसले पनि गर्छ,
विधान महाधिवेशनमा पनि जे जे अहिले यो सचिवालय हुँदै, पोलिट ब्युरो हुँदै, केन्द्रीय कमिटी हुँदै विधान महाधिवेशनसम्म पुग्ने कुराहरू क्लियर हुन्छ होइन।
गर्छ। जे आएको छ त्यो बेसिकली यो दुईवटा टपिक जुन छ नि, दुई कार्यकाल र 70 वर्ष जुन छ, यो आज हामीले हटाएको होइन, हामीले दसौँ मास नै हटाइसकेका हौँ नि, आज हटायो र यो त आज त क्रिएट गरिएको हो। आज यो विवादमा तपाईँलाई व्यक्तिको क्षमता र योग्यताको बारेमा कुरो राख्न नसकेपछि त्यो जसकैलाबाट छिर्यायो, यो कुनै सैद्धान्तिक कुरो होइन। नम्बर 1। नम्बर टू, विद्या कमरेडको पक्षमै लागेर कुरो गर्नेहरूले र पूर्व राष्ट्रपतिको पक्षमा राखेर कुरो गर्ने, म नै भनौँ न, म के भन्छु भने केपी ओली मात्रै होइन, केपी ओली र पूर्व राष्ट्रपतिज्यूको बिनाको एमाले कल्पना गर्न सकिएन।
फेरि तपाईँले दोधारे कुरा गर्नुभयो क्या,
अब सुन्नु, अब तपाईँलाई एउटा कुरो, फेरि एउटा कुरो भनौँ,
केपी ओली विकल्प कि विद्या भण्डारी विकल्प भन्नुहोस् न। अब विद्या भण्डारी भन्दा अर्को मान्छे छैन एमालेमा, विद्या भण्डारीलाई नै अब तपाईँहरू बोक्दै हुनुहुन्छ।
होइन विकल्प नै होइन, विकल्प होइन। सुन्नु न, त्यो फेरि तपाईँलाई मेरो तपाईँले मेरो कुरै बुझ्नु भएन।
फेरि
आजको परिवेशको कुरो
तपाईँहरूको त कुरा के भयो भने हुन्जेलसम्म केपी ओली, त्यसपछि विद्या भण्डारी।
हुनसक्छ, हुनसक्छ।
म्याच फिक्सिङ हो ओली र विद्याको म्याच फिक्सिङ हो, म्याच फिक्सिङ हो।
सुन्नु न, सुन्नु, त्यो होइन, सुन्नु मेरो कुरो सुन्नु, तर होइन, सुन्नु, होइन, सुन्नु, सुन्नु, होइन, सुन्नु, मेरो कुरो सुन्नु।
ठ्याक्कै भन्नुहोस् है, धेरैले भनेको छ भने म्याच फिक्सिङ हो यो। तपाईँले अलिअलि खोल्नु हो सुमन सर,
मेरो आफ्नो मान्यता तपाईँलाई म खोल्दैछु, बैठकको निर्णय खोलिराखेर बैठकको निर्णय भोलि हुन्छ।
म्याच फिक्सिङ हो।
सुन्नुहोस् न, म यहाँलाई एउटा कुरो के बताउँ है नि, दुई तिनवटा कुरो सुन्नुहोस्। मैले अघि नै भने एउटा सैद्धान्तिक बहसमा हामी छौँ, यो नेकपा एमालेको मात्रै बहस होइन। संवैधानिक राष्ट्रपति कुनै एउटा पार्टीको मूल लिडरसिपमा आउने, त्यहाँ आउने मान्छे के हुन्छ भने भोलि प्रधानमन्त्री बन्ने होइन, त्यो पनि हुन्छ नि त।
हो हो,
प्रधानमन्त्री नबन्ने भन्ने कुरो होइन, पार्टीको अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने या मुख्यमन्त्री बन्ने, जे पनि हुनसक्छ।
पार्टीको अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने
सक्रिय एउटा कुनै पार्टीको सक्रिय राजनीतिमा संवैधानिक राष्ट्रपति आउनुहुन्छ होइन, चुरो बहस यो।
हो,
यसलाई सुन्नु न, संविधान लागेको छैन, सुन्नु त्यही त।
तर संविधानले कतै छेकबार लगाएको छैन।
अब यसलाई चाहिँ तपाईँलाई यो हाम्रो निजात्मक रूपमा नेकपा एमालेको मात्र सरोकारको विषय होइन। फेरि म यहाँ बताउँ, यो राष्ट्रिय सरोकार
यसको मतलब विद्या कमरेडलाई राजनीतिमा ल्याउनका लागि तपाईँहरू चाहिँ भरपुर प्रयत्न गरिरहनु भएको छ होइन?
त फेरि तपाईँले अन्त लानुभयो कुरो, मेरो कुरो सुन्नुहोस् न, म दुईवटा कुरो गर्छु तपाईँसँग दुईवटा कुरो गर्दैछु, सुन्नु न।
त्यो सैद्धान्तिक बहस भने त्यही त होला नि।
त्यही त भन्दै सैद्धान्तिक बहस हो यो, होइन। यो सैद्धान्तिक बहस भनेको एमालेमा मुखरित किन भयो भने हिजो नेकपा एमालेको लिडर हो विद्या भण्डारी, उपाध्यक्ष भइसकेको मान्छे हो, बारम्बार मन्त्री भएको, राष्ट्रपति भएको, हरेक ठाउँमा कुशलतापूर्वक उहाँले चाहिँ आफूलाई प्रदर्शन गर्नुभएको छ।
त्यो त भन्नै परेन, राष्ट्रको मेन पोस्टमा पुगिसक्नुभयो क्या, मेजर पोस्टमा।
सुन्नु न, मलाई भनिसक्नु, मलाई भनिसक्नु, मलाई भनिसक्नु। त्यसै कारण त्यो मेजर पोस्टको मान्छे,
कमरेड बन्ने कि नबन्ने,
त्यो मान्छे कमरेड त कमरेड साथी हो, केही छैन, कमरेड त बन्न सकिन्छ नि यार, कमरेडै बन्न सकिन्छ।
गुटको नेता बन्ने कि नबन्ने,
गुट फेरि गुटै होइन, फेरि एउटा कुरो सुन्नुहोस्, सुन एउटा कुरो, गलत कुरो सुन, गलत कुरो, तपाईँ मेरो कुरो सुन्नुहोस् न, यसलाई गुट नभनिदिनुहोस् न, तपाईँहरू बडो चाँडै लेभल नलागिदिनुहोस्, मेरो कुरो सुन्नुहोस्।
कसरी गुट हुँदैन भने फेरि स्पष्ट छ त गुट त।
यो डिबेट हो, पहिलो कुरो सुन्नुहोस्। त्यो मान्छे कुनै एउटा पार्टीको अध्यक्ष या नेता पार्टीको राजनीतिमा सम्पूर्ण रूपमा क्रियाशील पार्टीगत रूपमा आउन पाउँछ पाउँदैन। पार्टीमा लागिसकेपछि के हुन्छ नि, पार्टीले तपाईँलाई मान दिन्छ, सम्मान दिन्छ, तपाईँको स्वतन्त्रता खोज्छ, पार्टीको प्यारीफेरी भएर बसेर काम गर्नुपर्छ। राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले एउटा कुनै पार्टीको हित मात्र हेर्न हुँदैन, स्वाभाविक थिएन।
हो
एउटा मान्छे जन्मेपछि एउटा विचार हुन्छ, विचार गर्दा उसले अलि आफ्नो सन्तानलाई बढी त माया गर्छ नि, तर उसले बाहिर एकदमै निष्पक्ष देखिनुपर्छ।
गरेको छ, इमोसनल्ली त्यो आउँछ स्वाभाविक।
त्यस्तो मान्छेलाई फेरि हामीले हैन, जो राष्ट्रको लिडर भइसक्यो, हैन, राष्ट्रको लिडर भइसक्यो, सबै पार्टीको सबै, त्यसलाई फेरि एउटा पार्टीको लिडरसिपमा ल्याउने कि ल्याउने, यो डिबेटको विषय हाम्रो मात्र होइन। हाम्रो किन भयो अहिले भने मुखरित भएर ठिक्क यही बेलामा हाम्रो अधिवेशन आउन थाल्यो, महाधिवेशन, विधान होइन, त्यो आउँदैछ।
मङ्सिर आउने वर्ष होइन, महाधिवेशन छ, विधान महाधिवेशन आउँदैछ भदौमा।
अनि के भने उहाँले पोलिटिक्समा आउने इन्ट्रेस्ट गर्नुभयो। हिजो हाम्रो पार्टीको लिडर भएको उहाँले यो पार्टी बनाउनेमा उहाँको पनि रगत पसिना बगेको।
उहाँको मात्रै छैन क्या सर, एमाले बनाउनमा हजारौँ लाखौँ कार्यकर्ताको रगत छ क्या।
तपाईँले पहिले मेरो कुरो सुन्नु न, तपाईँ
उहाँले धेरै एचिभमेन्ट लिइसक्नुभयो, विद्या भण्डारीले एचिभमेन्ट जतिसम्म लिइसक्नुभयो एमाले भित्रबाट।
कसले भन्छ सुन्नु सुन्नु, तपाईँ सुन्नुहोस् न एउटा कुरो सुन्नु सुन्नु, तपाईँहरूको बुझाइसँग मेरो सहमति केही छैन भने नि, पदमा पुगेको, पदमा पुगिसक्यो, फेरि पावरफुल पदमा पुग्यो तर सक्यो होइन। पार्टीलाई लिड गर्ने भनेको विचारले हो।
दोहोरी दोहोरी फेरि होइन।
सुन्नु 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 सुन्नुहोस्, दोहोरी तेरी आउन सक्छ, सुन्नुहोस्, पार्टीलाई लिड गर्ने भनेको विचारले हो। कसैले पनि त्यो विचारको पक्षमा लागेर म अगाडि बढ्न सक्छु भन्न पाउँछ, मैले अघि नै भने तपाईँलाई, पाउँछ।
अनि अध्यक्षज्यूले भन्नुहुन्छ मेरो विकल्प कोही हुन सक्दैन अहिले, अनि विद्यादेवीजी भण्डारीज्यूले भन्नुहुन्छ अनि सबै कुरा सोध्दै हिँड्नु त मैले, यो के हो यो
सुन्नुहोस् न, पहिले सुन्नु न, सुन्नु न, अब एउटा कुरो सुन्नुहोस्, मैले चिनेको विद्या भण्डारी, मैले बुझेको विद्या भण्डारी अहिलेसम्म उहाँले होइन, म अध्यक्षमै भएर केन्द्रित गर्नुभएको छैन पार्टीमा। मलाई सुन्नु सुन्नु सुन, मलाई पार्टी म
भनिसक्नुभयो सर, फेरि सरले नसुन्नु भएको रहेछ। म अध्यक्ष हुनकै लागि हो राजनीतिमा आएको भनिसक्नुभयो क्या।
सुन्नु ठिक छ, उहाँले आफ्नो विचार अगाडि सार्नुभयो होइन, त्यो विचारलाई निर्णय गर्ने को महाधिवेशन होइन?
हो, महाधिवेशनमा ब्रेक लाग्छ होइन त्यसो भए।
महाधिवेशनमा हो, महाधिवेशन हो, महाधिवेशन निर्णय गर्ने होला नि त होइन। विधान महाधिवेशनले केही कुरो ल्याउने होला, महाधिवेशन निर्णय गर्ने। अनि विधान महाधिवेशन कुरो भन्दै मान्दिनँ, महाधिवेशनमा कार्यकर्ताहरूले नै भने पनि म आउँछु भनेर केपी ओलीले र विद्या भण्डारीले भन्नुभएको छ र? छ र?
तर उहाँले यतिसम्म भन्नुभएको छ म अध्यक्ष बन्नकै लागि हो आउने भन्नुभएको छ।
छैन। उहाँ हो ठिक छ, उहाँ एमालेको अध्यक्ष बन्न इच्छुक हुनुहुन्छ, उहाँ गुटको होइन, एमालेको अध्यक्ष बन्न इच्छुक हुनुहुन्छ।
हो,
अब एमालेका कार्यकर्ताहरूले, एमालेका महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने कुरो हो, त्यो आवश्यक छ कि छैन? र त्यो निर्णय गर्दा मैले तपाईँलाई यो भन्दैछु, अहिले हामी कहाँ छौँ भने व्यक्तिको रूपमा कुरो गर्नुहुन्छ भने विद्या भण्डारीलाई लिडर मान्न एमालेमा कुनै अप्ठ्यारो छैन, सुन्नुहोस्, पहिले व्यक्तिको रूपमा। तर अहिलेको सैद्धान्तिक बहस हुन्छ नि, यो बहस चाहिँ के हो भने एकचोटि संवैधानिक सर्वोच्च ठाउँमा पुगिसकेको मान्छे होइन, राष्ट्रको एउटा पार्टीको लिडर पार्टीको लिडर हुन्छ, तर राष्ट्रको नेता भइसकेको मान्छे फेरि एउटा पार्टीमा फर्केर जाने कि नजाने?
म यहाँबाट स्पष्ट जवाब चाहन्थेँ क्या सर, तपाईँले घुमाउरो जवाब दिइरहनु भयो क्या, घुमाउरो जवाब दिइरहनु भयो क्या।
तपाईँ सुन्नु सुन्नु, म तपाईँलाई के भन्छु भने
म स्पष्ट जवाब चाहन्थेँ, विद्यादेवी भण्डारीको एमालेमा आवश्यकता कि चुप लाएर घर बस्नुहोस्, तपाईँको ठ्याक्कै जवाब आउनु पर्यो क्या।
सुन्नुहोस्, घर बस्न भन्दै भन्दैनौँ, धेरै फिल्डहरू छन्, धेरै फिल्डबाट उहाँले सहयोग गर्न सक्नुहुन्छ। पार्टीको प्रत्यक्ष सुन्नु न, सुन पार्टी सुन्नु सुन्नु होइन, सुन्नु, मेरो कुरो सुन्नुहोस्।
एकातर्फ ओलीको चाहिँ ऐझेरो पनि नबन्नुहोस् विद्या भण्डारी भन्ने तपाईँको तर्क भयो, अर्कोतर्फ होइन ओलीको विकल्प चाहिँ उहाँ नै हो भन्ने पनि भयो क्या।
यो बहस, यो जुन बहस छ नि, सैद्धान्तिक बहस हुन्छ, यो बहसको निर्कोल गर्नु पहिले जरुरी छ। यो दूरगामी असर गर्छ। हेर्नुहोस्, सवाल पूर्व चाहिँ राष्ट्रपति महामहिमको मात्रै सवाल होइन, यसपछिको ट्रेन्ड बसेर आउने हो।
हो,
यो तपाईँले कुन ट्रेन्ड बसाउने? रामवरणले एउटा ट्रेन्ड बसाउनु भयो, सामान्य रामवरणले एउटा ट्रेन्ड बसाउनु।
अस्ति अष्टलक्ष्मीजीले भनिदिनु भयो क्या, ठ्याक्कै आएर उहाँले के भन्नुभयो भने ओलीको विकल्प छैन होइन, उहाँले धेरै अपर्च्युनिटी पाइसक्नु भएको छ, कमरेड विद्या तपाईँ रेस्ट गर्नुहोस्, यही कार्यक्रममा भन्नुभएको छ क्या केही दिन अगाडि।
सुन्नु न, म एउटा अलिकति फरक छ, सुन्नुहोस्।
तपाईँ खुल्नु भयो नि त सर, त्यसो
मेरो बुझाइ चाहिँ नि तपाईँको भने हरेक होइन, त्यो गलत कुरो सुन्नुहोस्।
यता पनि ठिक्क उता पनि ठिक्क हो।
मैले अघि नै तपाईँलाई के भने
यो त सुन्छन् धेरै दर्शकले, एमालेका नेता कार्यकर्ता पङ्क्तिले सुन्छन्।
सुन्नु न, सुन्नु, एक मैले सुनाउनै खोजेको
सुमन पोखरेल होइन, प्याकुरेल, सुमन प्याकुरेलको चाहिँ आज पोलिट ब्युरो सदस्यज्यूको भनाइ के हो यो अहिलेको गन्जागोलमा?
सुन, म भन्दैछु सुन, यो गन्जा गोलमा तपाईँलाई एउटा कुरो भने बिना सुन्नु, यसलाई सैद्धान्तिक प्रश्नलाई पहिले हल गर्नु जरुरी छ। यो गन्जा गोल सुन्नुहोस्, सुन्नु पहिले कुरो, पहिले त्यो सुन्नु न, म भन्दैछु न, यो सैद्धान्तिक प्रश्न हल नभइकन विद्या कमिटी चाहिँ नि एमालेमा अफिसियली है, मेरो शब्द सुन्नुहोस्, विचारको हिसाबले त उहाँ जबजको पक्षपाती हुनुहुन्छ, मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, के अरे संरक्षक हुनुहुन्छ होइन, विचार उहाँको छ, उहाँ विचारै भएर राष्ट्रपति भएको, राष्ट्रपति हुने बित्तिकै विचारै छोड्नुभयो यो पनि होइन, होइन।
त्यो हुँदै जाला, त्यो बहस सुरु भइसक्यो। त्यसमा म तपाईँको व्यक्तिगत विचार पनि सुन्न चाहन्छु सर। एकदम हो,
कम्युनिस्ट आन्दोलनलाई उहाँले विभिन्न किसिमले सहयोग गर्ने गतिविधिमा उहाँलाई रोक्नु हुँदैन।
हुँदैन।
तर त्यही त उहाँ कम्युनिस्टहरूको एमालेको अभिभावकको भूमिकामा अहिले पनि हुनुहुन्छ होइन, र त्यो उहाँको भूमिकालाई हामी कदर गर्छौँ।
अभिभावक बन्नुहोस्, लिडरसिप गर्नुहोस्, ठिक छ, सक्रिय राजनीतिमा हो।
र उहाँले प्रत्यक्ष रूपमा एमालेको लिडरबाट लिडरसिप गर्न सक्नु पाउनु चाहिँ पाउनु हुन्छ कि हुँदैन?
उहाँले भनिसक्नुभयो, अध्यक्ष नै बन्ने हो भन्नुभयो,
पहिले मेरो कुरो सुन्नुहोस् न, तपाईँ मेरो कति उहाँको भनाइ आयो बाबा, तपाईँले मैले माने, म भन्दैछु त, सुन्नुहोस्, म भन्दैछु यो चाहिँ नि सैद्धान्तिक प्रश्न, राष्ट्रलाई नै असर गर्ने सैद्धान्तिक प्रश्न भएको हुनाले त्यो सैद्धान्तिक प्रश्नको हल हामीलाई हाम्रो अध्यक्ष आदरणीय कमरेड केपी ओलीले के भन्नुभएको छ भने यो पोलिट ब्युरोको बैठक र केन्द्रीय कमिटीको 5 गते छ, आज 3 भयो,
तपाईँको भनाइ के हो? हो, 3
एक दिन 4 गते,
पर्सि 5 गते।
5 गते उहाँले प्रस्तुत गर्छु भन्नुभएको छ। त्यो प्रस्तुत नगरिकन अत्तालिएर उत्ताउलो भएर सुमन प्याकुरेल ओर्लिँदैन। कुरो मैले उत्ताउलो हुनुपर्ने जरुरी छैन।
यो यसो बुझ्दाखेरि कतै न कतै म्याच फिक्सिङ जस्तो पनि लाग्दैछ। एक कार्यकाल ओलीज्यूले नै खाने, त्यसपछि विद्यादेवी भण्डारी चाहिँ आउने।
सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई अघि नै मैले के भने मेरो सुन सुन रणबुला सुन सुन रणबुला पारै पर्दैन।
यो कार्यकर्तालाई रणबुल्लमा पारेर चाहिँ होइन, केन्द्रीय नेतृत्वले चाहिँ यसलाई त्यो किसिमले चाहिँ लिडर
म एउटा कुरोमा बहुत क्लियर छु, म बहुत क्लियर छु। तपाईँले भन्नु नि सुमनजी, तपाईँले प्रष्ट भन्नुभएको छैन भने तपाईँ सुन्नु, तपाईँ भन्नुहुन्छ नि, तपाईँ पहिलो सुन्नु, तपाईँ सुन्नु सुन, तपाईँ पहिलो मसँग इन्टरभ्यू लिने मान्छे, तपाईँ पहिलो हो जसले के भन्छ भने सुमनले प्रष्ट बोलेन।
स्पष्ट भएन क्या सर तपाईँको, मैले बुझेँ। तपाईँ त कार्यकर्तालाई थमथमाउँदै हुनुहुन्छ होला, कार्यकर्ताको भावना बुझ्दै हुनुहुन्छ होला होइन? हो हो,
तपाईँ अरूसँग सोध्नु होला, म बडो प्रष्ट बोल्ने मान्छे हुँ, मनमा कुरो नराखी होइन।
एकदम थाहा छ मलाई, तपाईँको मैले हेरेको छु, धेरै अन्तर्वार्ता हेरेको छु।
आज म भन्दैछु, सुन्नु, म भन्दैछु, तपाईँले नबुझायो मेरो भावलाई।
त्यही जवाब चाहेको क्या आज पनि।
म उत्ताउलिएर म जुन ठाउँमा छु, पार्टीको जुन पोस्टमा छु, मेरो जुन हैसियत छ, त्यो हैसियतलाई बिर्सिएर म उत्ताउलिएर बोल्ने पक्षमा छैन। कुरो बुझ्नु भएन? मलाई विद्या भण्डारीको पक्षमा, सामान्य विद्या भण्डारीको पक्षमा, सामान्य के अरे केपी ओलीको पक्षमा राखेर कुनै अन्ड्यु सपोर्ट मलाई लिनु छैन। र एउटा कुरो पनि म दुइटैलाई साह्रै सम्मान गर्छु, दुइटै पारिवारिक व्यक्ति हुँ म। मलाई विश्वासै के छैन, मलाई सुन, मलाई व्यक्तिगत विश्वास के छैन भने विद्या भण्डारी र केपी ओलीको बिचमा कन्ट्राक्सन हुन्छ भन्ने कुरो मलाई विश्वासै छैन। ल सुन्नुहोस्, अनि सक्यो त।
त्यो त धेरैलाई छैन, त्यही भएर त म्याच फिक्सिङ भन्दैछु त म।
त्यो भाषा तपाईँले प्रयोग गर्ने हो, मैले होइन। यसको निकास, सरल निकास, सुन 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 दुई तिन सुन, दुवैजनाले बसेर यसको सरल निकास उहाँहरूले निकाल्नुहुन्छ भन्ने कुरा म विश्वास छु।
अस्ति भर्खरै 1.5 हप्ता अगाडि, के अरे 2-3 हप्ता अगाडि मात्रै भेटेर आउनु भएको छ बालुवाटारमा।
म किन उत्ताउलो हुने, म किन उत्ताउलो हुने बताउनु न। तपाईँलाई आज म भन्दैछु, तपाईँ डेट हेरेर बस्नुहोला, यो सेन्ट्रल कमिटीको बैठकसम्ममा दुइटैको सहमतिमा निकास निस्किन्छ, ढुक्क हुनुहोस्।
निस्किन्छ होइन?
अब यो त खेल्ने छैन, छैन, बेकार कुरो, बेकार कुरो।
कसैले कसैलाई बोक्न जरुरी छैन होइन पार्टीभित्र त्यसो भए।
मेरो हिंता बोधलाई म मेरो कुरो गरौँ नि यार, म माथि अन्याय भन्ने मलाई फिल भइरहेको छ भने मैले मेरो कुरो उठाउने हो क्या, मैले तपाईँको छत्री किन समाउनु परेन?
ईश्वर पोखरेलजीले त्यही गर्नुभयो होइन पार्टीमा, उपाध्यक्ष कमरेडले, वरिष्ठ उपाध्यक्ष कमरेडले होइन
सुन्नु, अब म सुन, म व्यक्तिगत कुरो कसो सुन्नु, एउटा कुरो तपाईँलाई बताइदिउँ,
भनिदिनु न।
एउटा कुरो बताइदिउँ।
हुन्छ हुन्छ।
कतिपय चाहिँ नि अब म पर्दिनँ भनेपछि बिचमा गन्जागोल होपछि परिन्छ नि त, त्यो पनि हुन सक्ला होइन। अब ईश्वर गौँडको कुरो गर्नुहुन्छ भने ईश्वर गौँडले मसँग अनौपचारिक कुरो सुन्नुहोस्।
ढोक्सा थाप्या हो, ढोक्सा थाप्या जस्तो हो।
15-20 दिन अगाडि उहाँले मलाई भन्नुभएको छ, म अब पार्टी सक्रिय राजनीतिमा बस्दिनँ, मैसँग भन्नुभएको छ उहाँले, मैसँग भन्नुभएको छ, म गल्ती भन्न सक्छु।
ए तपाईँसँगै भन्नुभयो।
यो अनौपचारिक हो, फेरि यसलाई त अब सैद्धान्तिकृत नगर्नु होला।
त्यसो भए त उहाँले बैमानी गर्नुभयो नि, पार्टीलाई त कमजोर बनाउन खोज्नुभयो नि। त्यसो भए
त्यो पनि होइन बाबा, उहाँको कन्भिक्सन राख्न पाइएन।
सक्रिय राजनीतिमा पनि आउँदैन पनि भन्ने, 70 वर्ष उमेर अब्जेक्सन पनि गर्ने, केपी ओलीको विकल्प पनि खोज्न खोज्ने भन्दा त पार्टीभित्रको बैमानी पनि भनियो त।
सुन्नु न, उहाँले बैठक सुन्नु, म एउटा कुरो सुन्नु, म तपाईँसँग एउटा कुरो गरौँ। मैले के भन्न पाउँछु भने नि, म अब सक्रिय राजनीतिबाट बिदा हुन्छु है साथी हो भन्न पाउँछु, म बिदा हुन पाउँछु, तर अब कम्युनिस्ट पार्टीलाई चलाउनलाई यसो यसो गर्नुपर्छ है विचार दिन पाएन। त्यो बेइमानी हुँदैन क्या। हरेकलाई बेइमानी नगर्नु, जीवन जसले बिताएको त्यसले बेइमानी किन गर्छ? ईश्वर पोखरेलले आफ्नो जीवन बिताउनु भएको छ कम्युनिस्ट आन्दोलनमा, अब उहाँले लिनु के छ र बेइमानी गर्नु छ?
तर उहाँमाथि अपमान चाहिँ भयो क्या,
तपाईँको विषय हो।
वरिष्ठ उपाध्यक्ष पदै कुर्सीमा बसेर उठ्न साथ पद छैन।
सुन्नु, म एउटा कुरो बताउँ, सुन्नुहोस्, एउटा कुरो तपाईँलाई बताउँ। वरिष्ठ उपाध्यक्ष हिजो ईश्वर पोखरेललाई राखेर, ईश्वर पोखरेललाई सोचेर बनाइएको पद पनि होइन। आज वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई हटाएर गरिएको पनि होइन। मैले अघि नै तपाईँलाई सायद भने होला, अरू अनौपचारिक भने के हो, हाम्रो पार्टी यस्तो भएर जहाँ सिपी माइली पहिले महासचिव हुनुहुन्थ्यो नि त, थाहा छ नि तपाईँलाई? अमृत बोहरा महासचिव हुनुभएको थियो नि त, होइन?
हुनुहुन्थ्यो, हुनुभएको थियो, हो,
साना प्रधान महासचिव हुनुभएको थियो नि, कतिवटा नजोडौँ तपाईँलाई मैले। झलनाथ खनाल महासचिव हुनुभएको थियो नि त, होइन? ती सबै पछि सदस्य भयो त, अनि अपमान भयो, अपमान भयो।
वरिष्ठ पनि भए
परिस्थिति पछि, त्यो त पछिल्लो यो बहुदलीय कालमा कुरकुरे परिस्थितिले के माग गर्छ? हिजो हामीले के बुझ्यौँ भने 5वटा 6वटा उपाध्यक्ष राख्दा एउटा उपाध्यक्ष नै त फेरि वरिष्ठ मात्रै हटाएछ, वर्णानुक्रम अनुसार जाने भनेर हटाएको छैन, सिनियरिटी आएर सिनियरिटी अनि कायम गर्ने भएछ।
हो, त्यो त बिस्तारै छलफल भयो।
वरिष्ठ भन्ने होइन त्यो राखेछ।
यो त इक्वल भइसक्यो नि, उपाध्यक्ष भनिसकेपछि त बराबरै हुनुभयो।
तपाईँले जे त्यो होइन सुन, तपाईँ उपाय पोस्टै इक्वल हो यार, वरिष्ठ विशेष हो र होइन, होइन।
अलिकति विशेष मानिन्थ्यो त्यसलाई, पार्टीभित्र मानिन्थ्यो।
वर्णानु सुन त्यो सुन्नु, वर्णानुक्रम कुरो के छ भने द्वैत लिडरसिपको स्थितिमा जानु हुँदैन।
वरिष्ठ नेता र नेता भनेपछि अलिक फरक हुन्थ्यो। अनि 19बाट 15 किन?
मैले अघि भने म त 15 पनि हुँदैन भन्ने मान्छे,
ए ठ्याक्क अध्यक्षज्यूको आफ्नै खेमा मात्र भए पुग्यो है,
पद मात्रै राखेर हुँदैन नि, कस्तो क्षमा मात्रै।
उहाँको समर्थनमा मात्रै बढी बहुमत भनौँ न, पदाधिकारीमा बहुमत त छ, तर अब्जेक्सन गर्ने मान्छेहरू पनि छन् त।
अहिले के छ र? अहिले अब छैन र? अनि अब्जेक्सन त भोलि पनि आउला नि। सधैँ के जो मान्छेलाई आज केपीले समर्थन गर्नुभयो के चाहिँ ठेकुवा छ र? भोलि हरेक विचारमा केपीले जे ल्याउनु त्यो विचारमा सहमति हुन्छ र?
अहिलेसम्म चलेको छ, अहिलेसम्म
छैन। धेरै कुरोमा असहमति छ।
होइन, असहमति हुन्छ तर बहुमतको निर्णय फरक हुन्छ क्या,
मेरा पनि आफ्नो असहमति हुन्छ नि। बस सुन्नु न, हो बहुमतको त मानेर हिँड्नु पऱ्यो नि त, बहुमतको निर्णय। म कम्युनिस्ट हुँ भन्नेले मान्नु परेन?
नत्र त भीमरावल हुन्छ अरे त्यहाँ,
सुन्नु न, स्वाभाविक हो नि।
होइन?
पार्टीको निर्णय नमान्ने मान्छे पार्टीमा टिक्न सक्दैन, चाहे म हुँ चाहे कोही पनि होस्। वैधानिक प्रक्रियाबाट पार्टीले छलफल गरेर निकालेको निष्कर्ष मानेर हिँड्नुपर्छ। नमान्ने भने त्यो मान्छे कहिले पार्टीमा टिक्छ यार?
अब हामी अन्तिमतिर छौँ। जस्तो विद्यादेवी भण्डारीको चाहिँ राजनैतिक पुनरागमन चाहिँ कतै वामपन्थी एकता र कम्युनिस्ट एकतासँग जोडिएर हिँडेको हो कि भन्ने चाहिँ शङ्का थियो, तर अध्यक्षज्यूले हिजो सबै टेस्ट भइसक्यो हो, यो हुनै सक्दैन भनिदिनु भयो क्या।
सुन्नुहोस् न, एउटा कुरोमा हामी बडो क्लियर छौँ। पार्टी एकता, पार्टीको एकल कम्युनिस्ट पार्टी, पार्टी एकताको हाम्रो कोर्स फेल भयो। हामीले वामपन्थी एकता गर्न खोज्यो, त्यो पनि कोर्स फेल भयो, बुझ्नु न। तर अब भोलि हुँदै हुँदैन भन्ने कुरो होइन। फेरि एउटा कुरो बताउँ, त्यसको लागि प्रत्यक्ष अगुवाई नै गर्नुपर्छ भन्ने जरुरी पनि छैन। सम्मान्यज्यू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बसेरै उहाँले धेरै रोल प्ले गर्न सक्नुहुन्छ मेरो विचारमा। एकल भएपछि के हुन्छ भने डिसिजन लागू गर्ने, यो र त्यो तर भन्नुपर्ने हुन्छ। बरु त्यो ठाउँमा सम्मान्यको स्थितिमा बसेर उहाँले धेरै भूमिका खेल्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसलाई के भने यो तपाईँलाई स्वाभाविक के हुन्छ भने नि, तपाईँलाई नेकपा एमालेको विरुद्धमा र आज केपी ओली जसरी अगाडि बढ्नुभएको छ, हाम्रो आदरणीय अध्यक्ष, उहाँको विरुद्धमा विभिन्न खालको षड्यन्त्रहरू छन्। अलिकति केपीलाई झार्न पाए अलिकति मेरो भाउ बढ्थ्यो कि भन्ने पनि छ, होइन? त्यसलाई अब कहिले तपाईँले सुन्नुभयो होला, झलनाथले इन्टरभ्यू दिनुहुन्छ, विद्या भण्डारी आइदिएदेखि बाम बनाउन सहिलो हुन्छ।
मसँगै भन्नुभएको छ झलनाथजीले अस्तिको अन्तर्वार्तामा।
त्यो सुन्नु, मैले सुनेको थिएँ। कहिले तपाईँलाई प्रचण्डले भनिदिनुहुन्छ। त्यो स्वाभाविक के हो भने तपाईँका अपोजिसन, तपाईँसँग अलिकति असन्तुष्टहरूले पुल्ठो पालेर स्वाभाविक हो। पुल्ठोमा हिँड्ने कि नहिँड्ने मैले बुझ्नुपर्ने कुरो होइन र? मलाई उचाल्छन् नि त मेरै, होइन, त्यो त मेरै सवालमा पनि तपाईँलाई मैले के पार्टीभित्र हिजो टिकट पाइनँ, के पाइनँ, स्वतन्त्र लड भन्ने त मान्छे धेरै निक्ले नि।
कतै कतै उचालिनु पनि भएको छ उहाँ, होइन?
त्यो डिसिजन त मैले गर्ने हो, होइन?
म त्यो गरेर गएको भए सायद आज म एमाले आउँदैन थियो होला, त्यो पनि हुनसक्थ्यो होइन। त्यसले गर्दा तपाईँलाई सवाल के हुन्छ भने कसले के भन्छन् भन्ने कुरो भन्दा पनि, तर फेरि पनि म तपाईँलाई अन्तिममा बिट मारेर के भन्छु भने विद्या भण्डारी मदन भण्डारीको श्रीमती मात्र होइन, यसरी नहेरियोस्। विद्या भण्डारी लामो आन्दोलनबाट खारिएर आएको महिला नेत्री हो। नेपालको महिलाहरूमा सबभन्दा वैचारिक रूपमा प्रष्ट भएको मान्छे हो। सुन्नुहोस्, र उहाँले पहिले पहिले मेरो स्वाभाविक छ, सुन्नु, त्यो सुन्नु, म भन्दैछु, म भन्दैछु, सुन्नु न, म आउँदैछु, तपाईँले बिचमा रोक्नुभयो।
फेरि यो पनि नछुटाउनु होला कि पटक पटक सत्ता शक्ति होइन सबै कुरा लिएको पनि हो, त्यो सँगै जोड्नुपर्छ क्या। अवसरै नपाएका पनि धेरै छन् नि त पार्टीमा।
र स्वाभाविक छ, जसले बढी काम गर्छ होइन, अलिकति उहाँले अलिकति पोस्चर अलि पाउनुभयो।
केपी ओलीकै then हो क्या त्यो, जसले जति जे गरे पनि अध्यक्षकै then होइन त्यो।
म ठिक छ, सुन, म एउटा तपाईँलाई बताउँ, आज केपी ओली जहाँ हुनुहुन्छ, केपी ओलीलाई केपी ओली बनाउने कुरोमा विद्या भण्डारीको ऐतिहासिक भूमिका छ भने विद्या भण्डारीलाई त्यो ठाउँमा पुर्याउने नै केपी ओली हो। त्यसै कारण भन्छु, यो एउटा सिक्काको दुईटा पाटा हो, यति चाँडै छोडिएन।
अष्टजीले अस्ति भन्नुहुन्थ्यो विद्या र ओली मिले पनि दुःख, विद्या र ओली फुटे पनि दुःख हामीलाई भन्नुहुन्थ्यो, हो त्यही हो।
अनि त्यो सुन्नु न, त्यो उहाँहरूले पार्टीको त विभिन्न कुरो होइन, सुन्नु, पार्टी उपाध्यक्ष भने विभिन्न तपाईँले ट्रेन्ड एन्ड ट्रेडिसन छ नि त, तपाईँले त बुझ्नु भएको छ नि, तपाईँ त्यही कुरो भन्दै हुनुहुन्छ, मबाट भन्नु खोज्दै हुनुहुन्छ।
पार्टीको उपाध्यक्ष हो उहाँ पनि। बरु गाह्रो रहेछ क्या, उहाँ मिल्दा पनि गाह्रो छुट्दा पनि गाह्रो होइन पार्टीमा।
केही मान्छेलाई त्यस्तो फिल हुन्छ, केही मान्छेलाई त्यस्तो फिल हुन्छ होइन। त्यहाँदेखि अब म त भने म चाहिँ कस्तो पऱ्यो भने दुइटैलाई राम्रो चिनेर दुइटैसँग काम गरेर दुइटैको क्षमता र योग्यता हेरेर दुइटैको आवश्यकतालाई बुझेको मान्छे भएको हुनाले मेरो बुझाइ के हो भने केपी ओली र विद्या भण्डारी मिल्नुपर्छ
विष्णुजीलाई र शङ्करजीलाई केही छ तपाईँको सन्देश आजको यो विषम परिस्थितिमा, पार्टीभित्रको आन्तरिक परिस्थितिमा?
होइन। उहाँहरूको एकदम ठिक छ अहिले उहाँहरूको रोल ठिक छ, उहाँहरू ठिक ठाउँमा हुनुहुन्छ अहिले।
उहाँहरू ठिक ठाउँमा हुनुहुन्छ?
अब विष्णुको मैले ल्याउनु भएको छ, तपाईँले भने विवाद एकदम जाने भयङ्कर विद्या के अरे सामान्यज्यूको तर्फबाट आएका दुईवटा बुन्दा भनेर जुन आइरहेको छ अहिले, त्यहाँ त विष्णु कमलको त क्लियर आयो नि त कन्सेप्ट। तपाईँले कोठा तपाईँले अघि रघुवीर महासेठको कुरो गर्नुभयो होइन, सुन्नु, कुनै रघुवीरको तपाईँले भेटुवा त्यस्तो केही खोइ हामीसँग कुरो त उहाँ होइन एकदम केपी ओली भन्नुहुन्छ।
रघुजीहरू गोकर्ण विष्टजीहरूको त्यो उहाँहरू अलिकति खुलेर आउनु भएको छ।
अब एउटा कुरो के हुन्छ नि, कतिपय मान्छेहरू पोलिटिकली दुई तिनवटा कुरो छ, कसैलाई के म हिजोको मेरो कतिपय गतिविधिले गर्दा म प्रति आशंका भएको छ, त्यो आशंकाले गर्दा म धेरै कुरो चाहिँ नि आफूले भन्न पनि सकिरहेको छैन, अनि यस्तो मौकामा त्यो उजागर हुन्छ क्या। तपाईँलाई बडो प्रष्ट भनौँ, कहिलेकाहीँ के छ भने मैले पाइनँ भने पऱ्यो होला, तर साथीहरू कुनै जङ्चरमा गरेको भूमिका, त्यो भूमिकाले गर्दा उहाँहरूप्रतिको मूल्याङ्कन त त्यही खालको हुन्छ नि त, हुँदैन र?
उकुस मुकुस चाहिँ कहिलेकाहीँ प्रस्फुटित हुन्छ।
मैले अहिले साह्रै राम्रो गरिरहेको होला, तर कुनै जङ्चरमा मैले गरेको भूमिका इतिहासबाट शिक्षा लिने भनेको के हो? त्यसले गर्दा त्यो इतिहासले उहाँहरूलाई टोकिरहेको छ, त्यो इतिहासले उहाँहरूलाई पछ्याइरहेको छ। त्यो पछ्याएको हुनाले उहाँहरू के चाहनुहुन्छ भने यस्तो यस्तो लडाइँले नि कहिलेकाहीँ केही मान्छेलाई फाइदा हुन्छ।
हाम्रो बहसको निष्कर्ष,
सुन्नु, माले एमाले नफुटेको भए तुरुन्तै कोही मान्छे पोलिट ब्युरो सदस्य हुँदैन थिए, कोही मान्छे स्थायी कमिटी सदस्य हुन्थ्यो, म पनि केन्द्रीय सदस्य हुँदैन थिएँ कि। त्यो फुटले पनि कहिलेकाहीँ केहीलाई फाइदा हुन्छ।
यसको हाम्रो बहसको चुरो कुरा र निष्कर्ष चाहिँ अबको केन्द्रीय कमिटीभन्दा अलि पछिसम्म चाहिँ ओलीजी र विद्याजीमा चाहिँ सहमति हुन्छ र एउटा खाका चाहिँ प्रस्तुत हुन्छ होइन, त्यो क्लियर छ।
हुनुपर्छ, हुनुपर्छ। हाम्रो पार्टी सहमतिमा जान्छ, ढुक्क हुनुहोस्। यो पार्टी किनभने कम्युनिस्ट आन्दोलनले धेरै खालको विभाजन हामीले भोगेका छौँ।
भनेपछि विद्याजीले चाहिँ सक्रिय राजनीतिमा आउनै मिल्दैन भन्ने छैन, केही न केही सहमति हुन्छ कि उहाँ चाहिँ उहाँको बैठान हुन्छ होइन, कि चाहिँ सक्रिय रूपमा आउनुहुन्छ।
मैले तपाईँलाई दुईटा कुरो भने, दुईटा कुरो छ है। एउटा नेकपा एमालेको इन्टर्नल कुरो,
तर उहाँ आउने कुरा पनि ओलीजीकै सहमतिमा आउनुहुन्छ होइन, बिम्बतीमा चाहिँ उहाँको इन्ट्री हुन सक्दैन।
म अझै तपाईँलाई क्लियर गर्छु, प्लिज मलाई 2 मिनट समय दिनुहोस्, मलाई तपाईँले खोजा गरेर पाउनुहुन्छ। एउटा नेकपा एमालेको इन्टर्नल कुरो, एउटा सारा राष्ट्रले हेर्ने कुरो, दुईटा छ मामलामा। विद्या भण्डारी मात्र भइदिएको भए यो विवादको विषय होइन, बुझ्नु भएन?
एकदम
किनभने विद्या भण्डारी वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे हो। विद्या भण्डारीले आज पनि केपीलाई नेतै मान्नुहुन्छ होइन? केपी नै अध्यक्ष भएर उहाँ फेरि सेकेन्ड म्यान भएर बस्नु कुनै गाह्रो कुरो होइन, होइन? केही समय राजनीतिक रूपमा उहाँको अलिकति दैनिकी सङ्गठनात्मक गतिविधिबाट छुट्टिएको हुनाले एक टर्न बस्नुहोस् न भन्दा ठुलो कुरो होइन। यति मात्र भइदिए विवादै होइन त्यो। सुन्नुहोस्, विवाद के भइदियो भने राष्ट्रपति भइसकेको मान्छे एउटा राजनीतिक पार्टीको नेताको रूपमा आउनुहुन्छ कि हुँदैन,
राष्ट्रपति भएको भयो नि त।
एउटा बाटो भयो।
एउटा पाटो भयो। मलाई अब त के सोध्छस् त भनेर मलाई सोध्नुहुन्छ भने म चाहिँ के हो भने राष्ट्रपति भइसक्यो भने ऊ राजनीतिमा पाटोमा राजनीतिमा आउनुहुन्न भन्ने कुरो होइन। तर कुनै पनि कुरो मार्क्सले के लेखे, लेनिनले के लेखे, मदन भण्डारीले के लेख्नु भन्दा पनि आजको परिवेशमा त्यसलाई कसरी इन्क्लुड गर्ने। आजको परिवेशमा आम जनमत दुई खालको छ, एउटा उत्ताउलिएर आउनै पर्छ भन्ने खालको एउटा होला, एउटा उत्ताउलिएर आउनै हुँदैन भन्ने छ। र धेरै जसो इन्टेलेक्चुअलहरूको भनाइ चाहिँ के छ भने बौद्धिक व्यक्तित्वहरू राजनीतिक क्षेत्रभित्र के अरे संवैधानिक राष्ट्रपति भइसकेका मान्छे कुनै एउटा राजनीतिक पार्टीको प्रत्यक्ष नेतृत्वमा चाहिँ आउनु राम्रो होइन भन्ने कुरो पनि यो कर्नर छ। यो कर्नर भएको हुनाले मात्रै यो पेचिलो भएको।
कङ्ग्रेसले पनि राम्रो मानिरहेको छैन यो कुरालाई।
सुन, यो पेचिलो भएकै कारण त्यही हो, जसले डेमोक्रेटिक एक्सर्साइजबाट हामी ट्रेडिसनल कम्युनिस्ट होइनौँ, हामीलाई मदन भण्डारीले सिकाएको भने डेमोक्रेटिक एक्सर्साइजबाट हामी जाने हो। त्यो डेमोक्रेटिक नर्म्स छ नि, फेरि नर्म्समा पनि तपाईँलाई आफ्नो व्याख्या छ नि। सोभियत रुसको आफ्नै के अरे रुसको आफ्नै मान्यता छ, अरूको आफ्नै मान्यता छ, कतिपय राष्ट्रपति भएर प्रधानमन्त्री भएका छन्, छैनन् दुनियाँमा। तर हामी कुन नर्म्स जाने? यो डिस्कसन तपाईँहरूलाई मेरो आग्रह के हो भने देशलाई यदि माया गर्नुहुन्छ भने, फेरि माया गर्नु भनेर भनेर खोजाएन मैले, साँच्चै माया गर्नुहुन्छ भने डिस्कसन केपी ओली र विद्या भण्डारी नलैजाउँ। डिस्कसन कहाँ लैजाउँ भने एउटा संवैधानिक पदमा पुगिसकेको राष्ट्रपति जस्तो पदमा पुगिसकेको मान्छे कुनै एउटा पार्टीको लिडर भएर या नयाँ पार्टी खोलेर नेता भएर,
साँच्चै मतै जाहेर गर्ने हो र जनमत सङ्ग्रह गर्ने हो भने कसैले पनि विद्यादेवी भण्डारी चाहिँ सक्रिय राजनीतिमा आउनु हुन्न, हुन्छ भनेर कसैले भन्दैन क्या, हुन्न भन्ने बहुमत पारित हुन्छ।
सुन्नुहोस् न,
तपाईँको पार्टीको डिसिजन एउटा होला, तर आम नागरिकसँग हामीले बुझ्दाखेरि हामीले पनि त पोल गर्दैछौँ नि, हामीले पोल गर्दैछौँ, सञ्जालमा हाल्दैछौँ, कसैले पनि विद्यादेवी भण्डारी चाहिँ आउनुपर्छ भन्दैन क्या।
म पनि तपाईँलाई के भन्छु, म पनि तपाईँलाई के भन्छु, सुन्नु न साथी, मेरो पनि कुरो सुन्दिनुहोस्, म पनि त्यही भन्दैछु। के हुन्छ भने पार्टीले हिँड्ने भनेको नि जनभावना अनुकूल हो। कहिलेकाहीँ पार्टीको सोच र जनभावना फरक हुनसक्छ, त्यतिखेर हामीले बिचको बाटो अँगाल्नुपर्छ। साँप पनि मरोस्, लाठी पनि भाँचियोस्, होइन?
मरोस् लट्ठी पनि नभाँचियोस्,
म व्यक्तिगत रूपमा भन्दैन, विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने मान्यताको विपक्षी हो, आउन पाउनुपर्छ, मेरो प्रश्न छ, प्रश्न होइन।
पाउनुपर्छ। तर एक कार्यकाल केपी ओली चाहिँ अध्यक्ष नै बन्नुहुन्छ वा उपाध्यक्षमा बस्नुहोस्, सहमति हुन्छ।
सुन्नु सुन्नु सुन्नु, तर सुन्नु, त्यो पनि होइन, फेरि त्यसरी भन्दिनँ म, तर के भन्छु भने केपी ओलीकोलाई हटाएर म आउँछु, केपी ओलीसँग जुझेर आउँछु भन्नुहुन्छ भने यो गलत हो।
मैले भने त्यही त हो नि, उपाध्यक्ष बस्नुहोस् वा कुनै एउटा अर्को पदमा बस्नुहोस्, अध्यक्ष उहाँलाई स्वीकार आउनुहोस् आए पनि।
सुन्नु, म उपादान होइन, ए बाबा केपी ओलीले तपाईँ अध्यक्ष बन्नुहोस्, म चाहिँ के अरे के भन्छन् त्यसलाई चाहिँ नि सर मान्ने या म चाहिँ केही भन्न सक्नु होला अरे उहाँहरूको कुरो, हामी टाउको नदुखाउँ, म टाउको दुखाउने वाला छैन त्यसमा, होइन? त्यो म अध्यक्ष पद पनि भन्दिनँ। तर केपी ओली चाहिँ विद्या भण्डारीको नेता हो, विद्या भण्डारी केपी ओलीको नेता होइन। र आज पनि केपी ओली कुनै पनि देशको, यो देशको कुनै पनि तहको लिडरभन्दा बढी एक्टिभ हुनुहुन्छ, दृष्टिकोण क्लियर छ, भिजन क्लियर छ। उहाँले अहिले पनि देशलाई अरूले भन्दा राम्रो ड्राइभ गर्न सक्ने हुँदाहुँदै हामीले केपी ओलीलाई उमेर र यति कार्यकाल भन्ने बहानामा, सुन सुन, यो बहानामा हामीले माइनस गर्न मिल्दैन।
उमेरको त कुरै छोडौँ, निर्णय नै भइसक्यो।
त्यसले केपी ओलीको विकल्प अहिले अरू तुरुन्त आवश्यकता छ, केपी ओली नै हो, अहिले केपी ओली नै हो।
केपी ओलीको विकल्प केपी ओली नै हो, होइन?
अब रह्यो कुरो, यसको अर्थ त के केपी ओली मात्रै हो, अरू कोही पनि होइनन्। यो पार्टीलाई केपी ओली पनि चाहिएको छ, विद्या भण्डारी पनि चाहिएको छ, यो पार्टीलाई ईश्वर पोखरेल पनि चाहिएको छ, उहाँ पनि हाम्रो आदरणीय नेता हो बाबा, उहाँ पनि भूमिका छ। त्यसले कसरी एडजस्ट गर्ने हामी गर्छौँ, यो हाम्रो चिन्ताको विषय हामी गर्छौँ, हाम्रो पार्टी यस कुरामा गरेर सक्षम छ। तपाईँहरू डिस्कसन कहाँ सुरु गर्नुहोस् भने मेरो आग्रह,
अलङ्कारिक राष्ट्रपति पार्टीको राष्ट्रपतिमा आउने कि नआउने पदमा, अध्यक्षमा
एमालेको यो एमालेको आन्तरिक मामलामा किचोलो गरेर होइन क्या, यो सैद्धान्तिक, सुन
हामीले गरेकै छैनौँ क्या सर, तपाईँकै नेताहरूले गर्नुभयो, लिडरसिपले गर्नुभयो कि चलो
त्यही त सुन्नु न, मैले बुझेँ ती किचोलो किन गरे भन्ने कुरो पनि मेरो शब्दमा भन्नुहुन्छ भने दुई तिनवटा कुरो हेर्नुहोस्। एउटा कुरो के हुन्छ भने सत्तामा जाँदा र सत्तामा नजाँदा फरक छ। हामी कस्तो कार्यकर्ता हो भने 12-1 बजी 2 बजी रातिसम्म केपी ओलीको काखामा खेला कार्यकर्ता हौँ। आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, समय लिन गाह्रो,
भेट्ने टाइम दिनुपर्छ है।
भेट्नै गाह्रो, 5 मिनट भन्न थाल्छन् होइन। सचिवालयका मान्छेहरूले धेरै कुरो महत्त्व बुझ्न सकेका छैनन्, कसलाई कतिखेर भेटाउनु त्यो पनि कुरो छ। कतिपय मान्छेहरूले केपी ओलीसँग छलफल गर्न नपाएर असन्तुष्ट छन्। ती उपाध्यक्षहरू जो छन् केपी कमरेडले हप्तामा एकचोटि बोलाएर चिया खुवाएर चाहिँ चट्टल तपाईँहरू के विचार छ कसो छ भन्दै भने त्यतिकै मख पर्छन्, बुझ्नुभएन? त्यो कतिपय उहाँले भ्याइरहनु भएको छैन होला। यस्ता यस्ता कुरो कतिपय अझै भनौँ नमिठो छ भन्ने हो भने हिजो केपी कमरेडको काखमा बसेर केपी ओलीले दुधको मुन्टी चुसाइरहेको र अलि अलिकति टाढा हुनु परेको मनको अलिकति त्यो तुस पनि छ त्यहाँ, होइन? समयक्रममा त कहिले नजिक कहिले टाढा त हुन्छ त बाबा। सवाल तपाईँले दृष्टिकोण केलाई बोलाउने? तपाईँ पार्टी हित कि तपाईँले भन्नु पऱ्यो डिस्कसन अहिले के भने केपीलाई केपी कमरेड होइन विद्या भण्डारी अध्यक्ष हुनुपर्छ भन्ने मान्छेले केपी ओलीको क्षमता र योग्यतामा प्रश्न उठाउन सक्नु पऱ्यो। प्रश्न क्षमता र योग्यतामा छैन। अरे यार त 70 वर्षपछि जा, हिजो हाम्रो परिवेश थियो, हामीले एउटा सोच्यौँ त्यो गर्नुपर्थ्यो कमरेडमा गऱ्यौँ, हिजोको परिवेश हो त्यो, आजको परिवेश हामी त्यो ठाउँमा छैनौँ। अब त्यसको निष्कर्ष निर्कोल के? तपाईँको पत्रिका आएर मैले बहस गरेँ, तपाईँको टिम आएर बहस गरेर हो र? त्यसको निर्कोल त एमाले भित्रको आन्तरिक कुरोलाई समाधान गर्ने भनेको एमाले पङ्क्तिले हो। त्यो पङ्क्ति भनेको त हाम्रो त त्यो व्याख्या गरेर नि विश्वमै व्याख्या भएको छ नि त, पार्टी घर चलाउने त्यो भनेको कमिटीभित्र डिसिजन गर्ने। अब कमिटीभित्र कस्तो सुन्नुहोस्, तपाईँलाई त राम्रो लाग्छ, टिभी पनि चल्छ, आनन्दै होइन। कमिटीभित्र कसले त्यो सुन्नु होइन, मेरो कुरो सुन्नु, मिल्नुहोस् भने एउटा कुरो भन्छु, तपाईँले एउटा प्रश्न गर्नुपर्छ।
तपाईँहरू मिल्नुहोस् भन्ने हो क्या हाम्रो पनि।
कमिटीभित्र त मैले छलफल गर्दा, मैले कुरो राख्दा मैले 10वटा कुरो भन्छु होला, 10वटा दुई तिनवटा त म नराम्रो पनि भनेको होला होइन। त्यो नराम्रो किन उजागर गर्ने? निष्कर्ष के हो? म तपाईँलाई भन्दैछु, म अहिले पनि तपाईँलाई दाबी दिएर भन्छु, सुमन प्याकुरेल नेकपा एमालेको पोलिट ब्युरो सदस्य दाबी दिएर के भन्छ भने विष्णु कमरेडले प्रस्तुत गरेको विधानको जुन अहिले मसौदा हो त्यो मसौदा सचिवालयबाट प्रस्तुत हो, किन मेरो पार्टीमा रेकर्डेड छ, त्यहाँ बोलिएको छ, सचिवालय कसैले पनि होइन भन्नुभएको छैन। सकिएन। पार्टी निश्चित निर्णय गर्ने तरिका के हो? अल्पमत र बहुमत होइन, ल अल्पमतै बहुमत गरे अरे बहुमत
सचिवालयमा जे जस्ता अब्जेक्सन आए त्यो तपसिलका कुराहरू भए एक धार भएर आइसक्यो।
सक्यो, अब सक्यो, आइसक्यो, सचिवालय निर्णय आइसक्यो। अब सचिवालय सदस्यले अहिलेसम्म होइन गरेका छन्, कसैले के गरेका छन् भन्दिनँ म, तर निष्कर्ष के हुन्छ त्यो
पोलिट ब्युरोमा कसैले पनि अब्जेक्सन गरेनन्, it's okay भने त्यो त बहुमतले पेल्ने त हो नि भोलि त अन्तिममा
सुन्न, पेल्ने होइन, निर्णय गर्ने हो। पेल्ने र निर्णय गर्ने फरक छ नि यार।
व्हिप लाउने।
सुन्नु न, त हुप त लाग्छ, पार्टी हुप लाग्दैन र।
हस्
त्यसलाई कुरो के छ भने म फेरि पनि तपाईँलाई के भन्छु भने बल्ल अलिकति स्थायित्व प्राप्त गरेर अलिकति देश अगाडि बढिरहेको स्थितिमा हामीले यसलाई गन्डागोल गर्ने गरी जानु हुँदैन। सैद्धान्तिक सवालहरूलाई दुईवटा कुरो, व्यक्तिसँग केन्द्रित रहेको कुरो र सैद्धान्तिक सवाल दुईवटा कुरो। विद्या भण्डारी मात्र विद्या भण्डारी होइन, उहाँ सम्मान्य राष्ट्रपति हो। विद्या भण्डारी मात्र एमालेको अध्यक्ष बन्न पाउनुहुन्छ, उहाँसँग त्यो क्षमता छ, त्यो योग्यता छ, त्यो सबै कुरो छ, मैले बुझेको छु। तर सामान्य राष्ट्रपतिले भइसकेको मान्छेले कुनै एउटा पार्टीभित्र आउने कि नआउने भन्ने सरोकार नेकपा एमालेको मात्र सरोकार होइन, यो राष्ट्रको सरोकार हो। यसको बारेमा हाम्रो पार्टीले निर्णय गर्छ। हाम्रो आदरणीय अध्यक्षले के भन्नुभएको छ भने पोलिट ब्युरोको बैठक र सेन्ट्रल कमिटीको बैठकभन्दा अगाडि हामी यो कुरोको निर्भर गर्छौँ। त्यो कुरो जिसलाई नसमाउने समाउने के भने अनि उहाँको सदस्यता रिन्यू भएको छैन। हाइसो यार, यो त इडियसी हो, त्यस्तो कुरो बाहिर ल्याउने हो। राजीनामा दिएको मान्छेको सदस्यता रिन्यू गर्ने प्रोसेस होला नि त, प्रक्रिया होला नि। यदि ल्याउने भन्ने निर्णय भन्दा हामी रिन्यू गरिहाल्छौँ नि, कुन ठुलो कुरो हो र? या रिन्यू गरेर पनि बाहिर एक्सपोज नल्याए पनि बाहिर एक्सपोज नगरेर रिन्यू गर्छन् होला नि त, छ नि त, निकनेममा पनि राखिन्छ, दुनियाँ गरिएन र। तर त्यो सैद्धान्तिक कुरोमा जाउँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। ल।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा एमाले भित्र देखिएको राजनैतिक परिदृश्य र रस्साकसी र पेचिलो बहसका पेरिफेरीमा रहेर बहस चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।